तपाईँलाई ख्रीष्ट येशू मसीहको नाउँमा जय मसीह फेरि पनि। अनि आजको दिन तपाईँहरूलाई म परमेश्वरको वचनको द्वारा तपाईँहरूलाई विश्वासको विषयमा केही बताउन चाहन्छु। हेब्रू 11:6 पदमा यसो लेखेको छ, बिना विश्वास उहाँलाई रिझाउन असम्भव छ, किनभने जो परमेश्वर कहाँ आउँछ त्यसले उहाँको अस्तित्व छ भन्ने र उहाँलाई खोज्नेलाई प्रतिफल दिनुहुन्छ भन्ने अवश्य विश्वास गर्नुपर्छ। अनि परमेश्वरको वचनले तपाईँ हामीलाई सिकाउँछ कि परमेश्वरलाई हामी खुसी पार्नुको लागि, रिझाउनुको लागि विश्वास बिना उहाँलाई खुसी पार्न सक्दैन भनेको छ। विश्वास एउटा क्रिस्चियन लाइफको एउटा महत्त्वपूर्ण कुरा हो भनेर म तपाईँलाई भन्न चाहन्छु। जब ब्रिटिसहरू यो इन्डियामा आउँदाखेरि फर्स्टमा जब ब्रिटिसहरू इतिहासमा हेरेछ भने तिनीहरूले इन्डियामा आउँदाखेरि फर्स्टमा के गर्छन् भने तिनीहरूले राजालाई खुसी पार्नु खोज्छ। फर्स्टमा राजाहरूसँग तिनीहरू जान्छ अनि तिनीहरू राजाहरूलाई फर्स्टमा भन्छ, ओ राजा, तपाईँ जस्तो महान मैले देखेन, तपाईँ जस्तो सुन्दर कोही देखेन भन्छ। हुनसक्छ हाम्रो इन्डियाको राजाहरू दारी बोकेर बादल जस्तो देखिराखेर, तर तिनीहरूलाई खुसी पार्नुको लागि मिठो मिठो कुराहरू भन्छ अनि उपहार लिएर आएर दिन्छ। अनि राजालाई सोध्छ, आजसम्म मेरो मन्त्री मेरो छेउमा जुन चाहिँ बस्नेहरूले पनि यस्तो कुरा भनेको छैन, यो मान्छेहरू कहाँदेखि आएको मलाई यति खुसी पार्ने भनेर लास्टमा राजाले भन्छ, तिमीहरू के चाहियो भन्दाखेरि ब्रिटिसहरूले भन्छ, हामी एउटा ठाउँ बिजनेस गर्नुको लागि ठाउँ दिनुहोस् हामीलाई राजा भन्दाखेरि राजाले तिनीहरूलाई राम्रो ठाउँ दिन्छ। अनि पछि त्यस्तो गर्दा गर्दा हामी थाहा छ ब्रिटिसहरूले इन्डियालाई 200 वर्षसम्म, 200 इयर्ससम्म हामीलाई रुल गरेको कुराहरू हामी इतिहासमा हेरेछ भने हामी पाउँछौँ। मैले यहाँ भन्नु खोजेको चाहिँ हामी ब्रिटिसहरू जस्तो त्यो ठोकेर उल्टा पुल्टा काम गरौँ भनेको होइन, तर मैले भन्नु खोजेको चाहिँ हाम्रो राजा आजको दिन प्रभु येशू हो। अनि हाम्रो राजालाई विश्वास पार्नु चाहिँ हामी राम्रो उपहार लिएर आएर हामी उहाँलाई खुसी पार्न सक्दैनौँ। तर परमेश्वरको वचन भन्छ, हामी जब विश्वाससँग परमेश्वरको चरणमा आउँछ नि, उहाँ हामीलाई अति नै प्रसन्न हुनुहुन्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँछ। तपाईँ हामीले यति प्रार्थना गर्ला, तपाईँले वचन पुरा पढ्ला, तपाईँले इभन उपवास तपाईँले बसेको होला, तर पनि यदि तपाईँसँग विश्वास छैन भने तपाईँले गरेको सबै कुराहरू व्यर्थ हुन्छ भनेर म भन्न चाहन्छु। अनि आज हामी बाइबल पढौँ विश्वास गरेर, जुन चाहिँ वचनमा लेखेको छ त्यो चाहिँ सच्चै नै यो चाहिँ 100% राइट हो, सत्य हो भन्ने कुरा हामी थाहा भएर हामी पढौँ, उपवास गरौँ, हामी विश्वासको साथ हामी उपवास गरौँ, इभन हामी प्रार्थना गरौँ, हामी उपवासको साथ हामी प्रार्थना गर्दाखेरि हामी उपवासको साथ हामी प्रार्थना गर्छ भने हामीले विश्वासको साथ हामी उहाँको चरणमा आउँ भनेर म आजको दिन भन्न चाहन्छु। अनि बिना विश्वास यदि तपाईँले प्रार्थना गर्दैछ भने, बिना विश्वास तपाईँले उपवास गर्दैछ भने, बिना विश्वास तपाईँले बाइबल पढ्दैछ भने यो सबै व्यर्थ हुन्छ। त्यसै कारण हामी जब परमेश्वरको चरणमा आउँछ भने हामी विश्वास लिएर हामी उहाँको चरणमा आउनुपर्छ भन्ने म तपाईँलाई भन्न चाहन्छु। एउटा स्टोरी मैले सुनेको थियो, त्यो के छ भने एउटा हिमालयको एरिया साइडमा एउटा बोजू थियो अरे। उहाँले चाहिँ बिहानै उठेर चाहिँ उहाँको घरको अगाडि चाहिँ यतापट्टि चाहिँ ठुलो ठुलो पहाड भएको कारणले गर्दाखेरि चाहिँ उहाँले घाम भेट्दैन थियो अरे। त्यसै कारण चाहिँ उहाँले पुरा बिहान घाम ताप्नुको लागि इच्छा छ, तर घाम नपाउँदा चाहिँ पुरा मन दुखित हुन्थ्यो अरे। तर एक दिन सुसमाचार प्रचार गर्ने दुईजना व्यक्ति आएर उहाँलाई भने अरे, बोजू तपाईँले परमेश्वरमा विश्वास गर्नु, तपाईँले यदि विश्वास गरेछ भने पहाड हत्तिजा भन्दा पनि हट्नेछ भनेर बाइबलले बताएको छ भन्दाखेरि बोजू अति नै खुसी भएर सच्चै हो, यदि सच्चै हो भने म पनि विश्वास गर्छु भन्नुभयो। किन होइन बोजू, तपाईँले विश्वास गर्नुहोस् न, हुन्छ भन्दाखेरि चाहिँ जब त्यो दुईजना मान्छे जान्छ, बोजूले रातभरि प्रार्थना गर्छ अरे, प्रभु त्यो पहाड चाहिँ हटिदिनुहोस् ताकि म भोलि त्यो घामलाई भेट्न सकौँ, तपाईँले भनेको छ, तपाईँलाई विश्वास गरेछ भने पहाड हट्छ भनेको छ भने। अनि प्रार्थना रातभरि गरेर चाहिँ बिहान नै उहाँले उठेर त्यो पहाडलाई हेर्नु गयो। बिहान जब पहाड हेर्नु जाँदाखेरि त्यो पहाड उस्तैको उस्तै छ अरे, हिलेकै छैन। अनि बोजूले के भन्नुभएछ भने नि, म हिजो प्रार्थना गर्दाखेरि, राति जब म प्रार्थना गर्दाखेरि हिजोदेखि मलाई भित्रदेखि शङ्का लाग्दै थियो नि, डाउट लाग्दै थियो नि कि यो पहाड हट्दैन भनेर बोजूले भन्नुभयो। मैले भन्नु मतलब चाहिँ तपाईँ हामी पनि आजको दिन प्रार्थना त गर्छौँ तर हामी डाउट गरिराखेको हुन्छौँ। परमेश्वरको वचन पढ्छौँ तर हामी डाउट गरिराखेको हुन्छौँ। उपवास गर्छ केहीको निम्ति तर हामी डाउट गरिरहेको हुन्छ कि हुँदैन भनेर। अनि जेम्सको किताबले भन्छ, याकूबको किताबले भन्छ, तपाईँ हामीले प्रार्थना गर्छ तर भेट्दैन, किनकि तिमीहरू शङ्का लिएर प्रार्थना गर्छ भनेर परमेश्वरको वचन, याकूबको वचनले भनेको छ हामीलाई। त्यसै कारण प्रिय, तपाईँ हामी जब परमेश्वरको चरणमा आउँछ भने तपाईँ हामी पनि विश्वास लिएर आउँ। यदि हामी परमेश्वरको चरणमा जब विश्वास लिएर आउनुहुन्छ भने परमेश्वर तपाईँ हाम्रो प्रार्थनालाई, तपाईँ हामीले गरिरहेको कुरालाई उहाँले प्रसन्न तुल्याउनुहुन्छ। अनि हाम्रो प्रार्थनाको प्रतिफल और त्यसको उत्तर हामीले निश्चय नै पाउनुहुनेछ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुनसक्छ तपाईँलाई प्रार्थना गरेर भोलि त्यो उत्तर नपाउन, तर तपाईँ धैर्य हुनुहोस्। तपाईँले प्रार्थना गरेको परमेश्वरले सुनेको छ अनि परमेश्वरले सही टाइम थाहा छ कुनै समयमा चाहिँ तपाईँलाई त्यो प्रार्थनाको उत्तर दिनुपर्छ भनेर। तपाईँले जस्ट इक्जाम्पल दिनुहोस्, सानो तपाईँको नानीले फर इक्जाम्पल, दारी, मैले दारी काट्दै काट्दै चाहिँ मेरो सानो नानीले अझै मसँग आएर चाहिँ पापा त्यो ब्लेड दिनुहोस् भन्दाखेरि म कहिले पनि त्यो नानीलाई ब्लेड दिँदैन, किन भन्दाखेरि हात काटी बनाउँछ मलाई थाहा। तर त्यो छोरा म जत्रो, मेरो छोरा चाहिँ म जत्रो भएर चाहिँ यदि मसँग ब्लेड मागेछ भने म दिन्छु, किन भन्दाखेरि ऊ पनि दारी बलायो काट्दो हुन्छ भनेर मलाई थाहा छ। अनि म एउटा मानिस भएर पनि मेरो छोराको, मेरो नानीको कहिले चाहिँ आवश्यकता छ भनेर थाहा छ भने परमेश्वर त तपाईँ हामीलाई कहिले चाहिँ हाम्रो प्रार्थनाको उत्तर दिनुपर्छ भनेर परमेश्वर त महान परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँलाई राइट टाइम थाहा छ। त्यसै कारण म भन्न चाहन्छु, हामी परमेश्वरलाई धीरजको साथ हामी पर्खिनुपर्छ अनि उहाँले साँच्चै नै तपाईँ हामीले गरेको प्रार्थनाको उत्तर दिनुहुन्छ भनेर म भन्न चाहन्छु। अनि आजको दिन म भन्न चाहन्छु, आजको दिनदेखि यो वचन तपाईँले सुनेको छ, हामी पनि विश्वास गरेर प्रार्थना गरौँ, विश्वास गरेर उपवास गरौँ, विश्वास गरेर प्रार्थना गरौँ। साँच्चै नै त्यो परमेश्वर प्रसन्न तुल्याउनुहुन्छ अनि हामीले गरिरहेको कुराको फल हामीले निश्चय नै पाउनुहुनेछ भनेर भन्न चाहन्छौँ। परमेश्वरको वचन सुनाइको बोलीमा परमेश्वर धेरै आशिष दिउन्। फेरि सबैलाई जय मसीह।